रुखहरू दामी, एउटा मात्र ठिक छ। वाह यार ठुल्ठुलो रहेछ। गर्मीमा होइन लुगा लगाइ नै छुट्टै छ क्या। Let's go. वाह एक्लै चाहिँ हुन्न, साइकल गरिरहेको हुन्छ क्या। हिलो हिलो, ओ my God, माछा मारिरहेको हुन्छ उता छेउछेउमा। यहाँबाट झार्न किन डरायो? यसलाई भनिन्छ क्या चराचुरुङ्गी कराएको बाहेक केही सुन्दैन छ। ओह्रालोमा पाइदलै चलाउनु पर्दैन क्या, भइसक्यो। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला है। म चाहिँ एकदम ठिक छु। छुट्टीको टाइममा अति नै घाम लागेर चर्को घाम लागिरहेछ। सो म यहाँ ठ्याक्कै तिमीसोरा सिटीको सेन्टरमा छु। घाम लागेर लास्टै पोलिरहेछ आज, त्यही भएर यसो सिटीभन्दा बाहिर जाउँ कि जस्तो फिल भइरहेछ। अब let's go, जाउँ कहाँसम्म जान्छु, के के गर्छु तपाईँहरूलाई आज म सर देखाउने प्रयास गरि नै हाल्छु। सो सँगै रहनु होला अनि कहाँदेखि हेर्दै हुनुहुन्छ चट्ट कमेन्ट पनि गरिदिनु होला है त। यो फोटो गर्मी भएर होला अलि त्यस्तो मान्छे छैन, अलि बेलुका बेलुकातिर आउँछ। गाडी साडी आयो भने त ए गाडी उताबाट टेन्सन। सर जाउँ, त्यस्तो चहल पहल छैन, हल्का शीतल भएको छ, सर लाग्छ गर्मीको टाइममा त्यस्तै हो, अलिकति लाग्छ। अगाडि अगाडि छ मान्छेहरू। गर्मीमा त के हो यिनीहरू त अच्छा अच्छा लुगा लाउँछ त। सर जाउँ, अब हामी यतापट्टि लाग्छौँ है। गर्मीमा होइन लुगा लगाइ नै छुट्टै छ क्या यहाँको चाहिँ अलिकति चट्ट। अब नेपालमा चाहिँ अलिकति पच्दैन, किनभने अब यहाँको चाहिँ यस्तै हो माहौल भनेर बुझ्नुपर्छ। सुरु सुरुमा आउँदा चाहिँ कस्तो लगाएको यहाँ हो भनेर के के भनिहाल्छ, अलिक गाली गर्ने ए भन्ने हुन्छ होइन। यो युरोपेलियन स्टाइलै यस्तो हो भनेर चाहिँ बुझ्नुपर्छ जहाँसम्म लाग्छ। जाउँ अब योभन्दा सिटीभन्दा बाहिर सर र छुट्टै माहौलतिर जाउँ क्या। कति होइन त्यो मान्छेहरू हेर्दा हेर्दा दिक्क दिक्क भन्नाले के होइन, एउटै सहरभित्र बस्दा बस्दा त वाक्क लाग्दो रहेछ क्या। गाउँतिरको मान्छेलाई सहर घुम्न मन लाग्छ, सहरमा भित्र पऱ्यो भने बाहिर घुम्न मन लाग्छ नि, त्यस्तै हो। सो let's go प्रोफी छिरौँ है त, के किन्छौ जुस सुस, ठ्याक्क उता जान्छौँ है त। स्याट ल एउटा मैले जुस पनि किनेँ, तर भित्र यति शीतल दियो कि एसीले बाहिर आउनु बित्तिकै हप्प भइसक्यो क्या। Let's go उतातिर जान्छौँ है त। अब आइपुग्न लागिसक्यो है त जङ्गल पनि। हल्का आज एक्लै भयो भने मजाले भनेर आएको छ। ए ऊ त्यो दुईजना भाइहरू पनि साइक्लिङ गर्दैछ है, कहाँ जान्ला हो कुन्नि। आमामा त्यो भाइले त उहिले हान्छ क्या, बेला बेला उडाउँछ। एनिवे केही छैन, पिस आउट। यता चाहिँ पुरानो रहेछ पहिलाको फुटबल ग्राउन्ड, पुरानो होइन यहाँ आर्मीहरूको जस्तो छ। अहिलेलाई क्लोज गर्छु है त। यसलाई के भन्छ, ठ्याक्क बाइक त होइन साइकल जस्तै छ क्या, तर स्पिड जाँदो रहेछ क्या। के फलेको देखेँ यार, चेरीहरू रहेछ। यो चेरी खान्छ है त म, एक दुई पिस खाँदा त केही गर्दैन होला होइन। गाउँतिर आउँदा चाहिँ यस्तोहरू खान पाउँछ क्या। वाह यार ठुल्ठुलो रहेछ है, सफाइ रहेछ। यहाँतिर हेर्नु लटरम्मै अति बवाल छ यार, मान्छे त छैन होला खाइदिउँ। रसहरू कस्तो झऱ्यो यार। बाटोमा फलेको फल न तेरो न मेरो, तर धेरै खाँदिनँ म। ठ्याक्क वनमा पनि आइपुग्नु लागिसक्यो। लास्टै गर्मी भइरहेछ, पानी पनि तिर्खा लागिरहेछ। आज पानी पनि लिएर आएछ, तर सुनसान छ क्या यता है, आनन्दको त्यस्तो छैन क्या। पुरा फलफुलहरू पनि पाकिरहेछ है, टक्क लाएर फलफुल खान छिर्थ्यौँ त, तर खोइ पाकेकै छैन जस्तो, पाकै रहन्छ। यस्तो फलहरू क्या कति फलिरहेछ क्या। यो चाहिँ खस्या हो, मैले टिपे होइन है, लट्रम्मै छ क्या यो रुखभरि नै। ठ्याक्कै नेपालको जस्तै के भन्छ यसलाई, आरू होला होइन, रातो आरू, रातो नै आरू हो। अरू चाहिँ फल्दैछ। यो चाहिँ के हो कुन्नि, सानो बोटमा यो चाहिँ यहाँ मात्र देखा जस्तो लाग्छ, ब्लू कलरको हुन्छ, अति मिठो हुन्छ यो पनि, यो आरूभन्दा मिठो हुन्छ यो चाहिँ। क्या लट्रम्मै फलिरहेछ, स्याउै स्याउ लट्रम्म फलिरहेछ। हन्टिङ हान्नु पर्यो ल, हन्टिङ हान्नु पऱ्यो नि। गाउँतिर आयो भने चाहिँ यो हो नि त हन्टिङ हान्नुको मजा होइन। यहाँ हेर्नु न, अति नै रातो रातो भइसक्यो त्यहाँ मासतिर त। यहाँ पनि अति नै बवाल छ। वाह, एउटा मात्र टिप्छ है फेरि, कस्तो छ कुन्नि, हेर्दैमा है त। स्याउ छुरेर खाँदैछु, अमिलो अमिलो गुलियो गुलियो, तर मिठो छ यार। गुलियो हुन त कार आयो लुकाउँछु है म उताबाट। स्याउ टोक्दै हिँडिरहेको छु, मिठो छ, अमिलो अमिलो गुलियो क्या, दामी। यी जङ्गल पनि आइपुग्यो, सर र भित्र जान्छ है त। च्याउ पनि सक्यो, घना जङ्गल यही हो, जाउँ है त। के हो साइकल झार्न मिल्छ मिल्दैन? मिल्ने रहेछ। ओ my God, आमा हो, जाउँ। पानी र अलिक बिग्रिएछ कि अब बाटो, जाउँ है त उतातिर बसेर पानी सानी खानुपर्छ। Let's go. पानी परेर हल्का बिग्रेको रहेछ ठाउँ ठाउँमा, नत्र भने त राम्रै छ। Let's go. वाह, यो हो नि त, कस्तो खुजुरा पैसा भएर छङ्राङ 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 गऱ्यो क्या पाइदल चलाउँदा अति मजा आउँछ यहाँ चाहिँ। मान्छेहरू पनि आउँछ, तर आज त्यस्तो आएर हिँड्छ। जाउँ है त, हल्का उतातिर लाग्दिउँ। आमा छ नि बाटो त, आमा स्वार्लाक स्वार्लाक होइन। त्यो त यहाँ अलिकति राम्रोसित घाम लाग्यो भने 2-3 दिन लाग्नुपर्ने रहेछ, नत्र भने यहाँ हल्का हल्का गिलो गिलै रहेछ क्या, टायरहरू फोहोर भइसक्यो साइकलको। फेरि सिटीभित्र जाँदा अलिकति नमजा हुन्छ क्या, फोहोर देखिन्छ। यहाँतिर हेर्नु न पानी जमिरहेछ, हिलो हिलो। अब दुई दिन भन्नाले 5 दिन मजाले घाम लागेर पानी पर्नु भएन क्या। हिजो बेलुकातिर परेर, हिजो बेलुका पानी परेर यस्तो भएको रहेछ। ठ्याक्कै पिङ भएको ठाउँमा आइपुग्यो है। अब एकछिन बस्छौँ च्याट्ट लगाएर होइन, पिङमा राखिदिनु पऱ्यो। यो हेर्नु है, पिङ खेलिरहेछ, क्यामेरा पनि खेलिरहेछ है त। पानी छ यहाँ। अब इनर्जी ड्रिङ्क त मेरो बगलीमा छँदैछ। सो लास्टै गर्मी भइरहेछ, सो त्यही भएर चाहिँ पिङसिङ खेल्छौँ, जुस यहाँ छ, जुस खान्छौँ सर है त। पिङ चाहिँ मजाको छ यहाँको, तपाईँको आनन्द छ क्या। एक्लै पनि खुसी हुनुपर्छ भन्छ नि, हो त्यही हो क्या। म चाहिँ सधैँभरि सदाभर साथीहरू त कहाँ हुन्छ है, कसैको ड्युटी छ कसैको के छ, सो एक्लै खाएको अति मजा। यो पार्कमा चाहिँ एक्लै चाहिँ हुन्न, साइकल गरिरहेको हुन्छ क्या बेला बेलामा। मर्निङ अब जस्तै बेलुकाको बिहानको मर्निङ वाक गरिरहेको हुन्छ, मजा छ, सुनसान छ तर पनि मजा चाहिँ मजा छ है त। जुस पनि खान्छ है त। एप्पलको पो रहेछ यार, एप्पलको मलाई मनै नपर्ने, तर पनि केही छैन। चाउचाउ पनि लिएर आएको छ, एकछिनपछि खान्छ है त। वाइवाई चाउचाउ। अब यहाँ यो वाइवाई चाउचाउ नेपालबाट चाहिँ नआउँदो रहेछ, सर्बियामा चाहिँ बनेर आउँदो रहेछ है त। एकछिनपछि खान्छ है त। Chess guys. अब चाउचाउ लिएर आएको छु, चाउचाउ खान्छौँ है त। वाइवाई चाउचाउमा त के आएको भनेर सुनेको थिएँ, तर खानु चाहिँ हुन्न। तर समटाइम चाहिँ अब यो चाहिँ सर्बियामा बनेको सबै अब टेस्ट गरेर त बनाएको होला होइन, स्वास्थ्यको लागि ठिकै होला जस्तो लागेर खाएको छु। अब म पनि धेरै त खान्न, धेरै खानु स्वास्थ्यको लागि राम्रो पनि होइन, सिजी ग्रुप नै हो। तर यहाँ देख्न सक्नुहुनेछ सर्बिया है, छेउमा हेर्नु है। सो अब खान्छौँ, ला फोरिहाल्यो यताबाट, पिङ खेल्दै खान्छौँ है त आनन्दले। पानी यहाँ छ, चाउचाउ पनि सक्यो यार, फिनिस। अब लाग्छौँ है त सिधै पानी खाएर। टाटा बाई बाई हाम्रो पिङलाई। पिङ एक्लै खेलिरहेछ यार, मेरो त्यो हंस खेलिरहेछ त्यहाँ। अब अरू मान्छे नआउन्जेल खेलिरहन्छ होला हल्का। अब कस्तो हल्का हिलो भएर चाहिँ अभि अभि भने इनर्जी आयो त। खाजासाजा पनि च्याट्ट खाइहाल्यौँ। आमामा हिलै हिलो छ क्या, इनर्जी आयो। Let's go. आमामा हिलै हिलो, oh my god, set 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 set. उफ, मजाले कुदाउँ, विच दामी छ। Let's go. दामीको ठाउँहरू छ नि त। Let's go. ए यहाँ त निस्किसकेछ। ए उफ, उता हल्का ताल हेर्छौँ है त। क्या दामीको यो यस्तो उड्छ नि। उता त के हो यार, ब्रा र त्यो अरे कस्तो कुद्या यार त्यो। वा जाउँ है त हामी नुहाउन थाल्यो। तालहरू छ यहाँ, माछाहरू पनि पाउँछ, मान्छेहरू माछा मारिरहेको हुन्छ उता छेउछेउमा, यताबाट पनि मारिरहेको हुन्थ्यो, अहिले त देख्दिनँ त, त्यहाँ मारिरहेको हुन्छ पुरै। अब यहाँ हामी यताबाट स्वात्तै जान्छौँ है त। त्यो माछा मारेपट्टि त के जानु है, त्यता नजाउँ, अब जङ्गलपट्टि जाउँ है त। सिधै जङ्गलको बाटो हुँदै हल्का रमाइलो बाटोतिर लान्छु तपाईँहरूलाई है त। Let's go. दामीको सानो बाटो रहेछ तर दामी छ जस्तो लाग्यो। जाउँ है त। आमा आमा सेक्सन त दामी रहेछ है। औच घुमाउरो क्या अति। Let's go. आम्बो पुग्नु चाहिँ कहाँ पुग्ने रहेछ यो? छन् त दामी छ कि, उकालो हेर न। यति पुग्नु चाहिँ कहाँ पुग्ने रहेछ। यताबाट जाउँ है त, जहाँ पुग्यो। वाह कस्तो दामीको रहेछ यार, यस्तो दामी रहेछ नि त यो। अभि मैले त हेरेकै थिएन यार। ओ my God, यस्तो पो रहेछ त। होट खतराको सेक्सन रहेछ नि त यो त, पुरा दामी पाराले उफार्न मिल्ने है। यहाँबाट स्वाट्टै, तर कोही छैन है, लडिहाल्यो भने है अलिकति सिनेमेटिक्स लिनलाई पनि कोही छैन, छोडिदिउँ। तर अतिको बवाल रहेछ यार, पहिला मैले देखाएको थिएन कस्तो कस्तो रहेछ यतातिर, तर दामी रहेछ त्यहाँ चाहिँ। यतापट्टि पनि छ क्या, तर घुमाउरो घुमाउरो छ त यार। यहाँबाट चाहिँ कहाँ पुग्दो रहेछ? हेलो, तर त्यहाँ बाटै छैन, कहाँबाट आएको त यिनीहरू? घुमाउरो छ क्या, माथितिर जानु छ। छोरी चाहिँलाई लिएर आएको रहेछ बाउले, दामी छ। अरे हेर न घुमाउरो तलतिरै छ यो त। अरे यहाँ पनि रहेछ यार सेक्सन त, दामीको रहेछ नि। यहाँबाट पनि सक्थ्यो, दामीको रहेछ। झ्याप्प आएर यहाँ टक्क राख्ने रहेछ। वाउ, यहाँ हेर्नु न यस्तो सेक्सन पनि रहेछ, आफै बवाल रहेछ है, कति दामी दामी रहेछ होइन। जाउँ है त सर बो, let's go. यहाँ हेर्नु न, यसलाई के भनिन्छ अरे, त्यो चिप्ले किराको खोल होइन त यो। के के भेटिन्छ भेटिन्छ क्या, दामी सजाउनु चाहिँ दामी हुन्छ यो पखालेर। कस्तो साह्रो छ क्या, पसिनै पसिना आयो। उतातिर जाउँ है त, एक्लै छु यार, कहिलेकाहीँ त डर पनि लाग्छ बेला बेला मान्छे आएन भने। उकालो ओह्रालो रहेछ क्या यहाँ चाहिँ, सेक्सनै यस्तो बनाएको रहेछ क्या यो छेउछेउको। अब यता पनि यस्तै होला है, ऊ ठ्याक्कै उडाउने ठाउँ रहेछ यो, ए सर्लक्क। उता पनि रहेछ। एकजना साथी भएको भए त दामी हुने रहेछ यहाँ साइकल उडाएको सिनेमेटिक्सहरू चट्ट खिच्नलाई। आज चाहिँ एक्लै छु, त्यही भएर अलिकति चट्टको भिडियो चाहिँ गर्न पाएन, किनभने आफूले राख्ने गर्ने गर्नु पऱ्यो नि त। यहाँ पनि दामी रहेछ हेर्नु न, वाह, यहाँबाट साट्ट हान्नेमा पाएँ होइन। दामीको सेक्सनहरू रहेछ नि त, भन्या जस्तै रहेछ क्या यहाँ। वाह, अब अर्को पटक यहाँ लिएर आउनुपर्छ भाइहरूलाई। यस, दामी दामी। अब तपाईँको उकालो आउँछ, उकालो ओह्रालो च्याट्ट। यस, ऊ सेक्सनहरू त्यहीँको त्यहीँ रहेछ, यहाँ छ होइन। बबा एच, उकालोमा त जस्तो पनि उठ्छ उक्लिन्छ भन्न खोजेको, किनभने अब यो गियर चेन्ज गरेपछि लिचिक लिचिक हुन्छ नि त, त्यही भएर उकालो त दामीको सेक्सनहरू छन्। आमै, त्यहाँ अलिकति उफारेन भने त्यहीँ ठोकिन्छ क्या। यहाँ पनि सानो सेक्सनहरू क्या। बवाल बवाल छ, हेट दामी छ। आइच ओट बस एट ओ, यहाँ पनि दामी रहेछ ल, खतरनाक रहेछ नि त। यो चाहिँ आउँछ कि क्या हो?
Pe sus, pe sus! Pe sus!
ए
Unde e Andreea? Ce n-ai sărit?
यहाँबाट त हानेन,
Ai rupt. Și dacă îi rupt? Pe sus, Andreas!
हाने डराए यिनीहरू पनि,
Dai, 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 că e ultima!
यसले पनि सक्दैन।
Auzi la ei că îi rupt de anul ăsta. Ce fac eu cu ei?
यहाँबाट झार्न किन डरायो यार, म हान्छु बरु यार।
यत्तिको हुन त यहाँ तपाईँहरूले क्यामेरामा चाहिँ एकदम सिम्पल देख्न सकिन्छ, तर अति नै अल्को र त्यो अलिकति तपाईँको अलिकति गाह्रै छ। यहाँबाट ठ्याक्क ठ्याक्क हल्का स्लो भयो भने म झार्ने कोसिस चाहिँ गर्छु है त, कोसिस गर्छु है त। झोला चाहिँ राखिदिउँ। यस्तो भएको छ नि आँखा पसिनाले। त्यो राम्रो साइकल त छैन, तर दामी साइकल भयो भने त म खतरै उडाइदिन्छु। हल्का त्यस्तो टाइपको साइकलै चाहिँ होइन मेरो। Let's go. Section त यस्तो बवाल बवाल छ नि, तपाईँले सोच्नै सक्नुहुन्न क्या। यहाँ हेर्नु न, यहाँबाट यस्तो उकालो छ कि, यस्तो उकालो छ नि उक्लिँदैन हो। ल आमामामा ओइ यस्तो उकालो छ क्या। तपाईँले गोप्रोमा चाहिँ यस्तो नर्मल देख्न सक्नुहुनेछ कि, तर यस्तो डेन्जर छ नि, त्यस्तो डेन्जर छ कि। ल अति मजाको क्या सेक्सनहरू चाहिँ। जाउँ अलिकति माथि। यति मजाको छ। वाह, यहाँ उफार्ने त क्या दामी दामीले राखे यार। पञ्चेट भयो भने अलिकति तनाव छ, त्यो कारण चाहिँ, नत्र भने त एउटा ट्युब एक्स्ट्रा लिएर आएको भए उडाउनु चाहिँ बबाल हुने रहेछ। यतापट्टि हेरौँ नि त, फेरि बाहिरै निस्किन्छ क्या, बाहिर निस्किँदैछ। यसलाई भनिन्छ क्या। यहाँ हेर्नु न सेक्सन, वाह, त्यहाँबाट सर घुमाउने अति बवालको यार। म ब्याग राखेर घुमाउने प्रयास गर्छु है त। झन्डै मरेको यार यो सेक्सनबाट त झाऱ्यो नि होइन। हल्का यता फास्ट गरेपछि तपाईँको यहाँबाट उकालेर जान्छ क्या सर र यस्तरी। यहाँ जाँदाखेरि यहाँ तपाईँको भाँचा रहेछ क्या, झन्डै यहाँ पर्या भए लम्मै यहाँ ढल्थ्यो, तर ठ्याक्कै यहाँबाट आएर यता ल्यान्डिङ गरेँ कि, नत्र भने सर लाने विचार थियो, यहाँ पनि भाँचिसकेको रहेछ। नत्र अदरवाइज गुड खतरा सेक्सन छ। पसिना पसिना हेर्नु न, अमिलो न अमिलो पानी। अब उतातिर जान्छ है त, के कस्तो हुन्छ देखाउँछु है त। यहाँ उडाउँदाखेरि अलिकति त्यो नमिलेर लडेको थियो, कस्तो नमजाले यार, स्क्र्याच भएछ यार, कस्तो नराम्रो देख्यो क्या। पसिनाले हेर्नु भने थप तप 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 चुहिरहेछ। जाउँ है त अगाडितिर कस्तो सेक्सनहरू छ। अहिले चाहिँ उकालो बढी लाग्दैछ। गोप्रोमा चाहिँ उकालो आँखाले जस्तो त देख्दैन, सम्मै देख्छ क्या यो गोप्रोमा चाहिँ त्यस्तो टाइपको हुन्छ कि। अब यस्तो उकालो आयो, यसलाई यस्तरी उकाल्नुपर्छ, अप्टिकलै अप्टिकल छ। एच यहाँ रोकाउँछ है त। अरे घना जङ्गल छ त, कोही देख्दैन त, डर पो लाग्छ कहिलेकाहीँ त। चराचुरुङ्गी कराएको बाहेक केही सुन्दिनँ त। अरे के दौड्यो, खस्रा खस्रा गर्छ त। अरे कता आइपुग्यो म?
आज के भयो भयो यताउति गर्दा गर्दा यतै पो आइपुग्यो। अब चाहिँ रोडै रोड लाग्छ, अप्टिकल बाटोहरू गर्दा गर्दा यतै आइपुग्यो। Let's go. अब सरासर जान्छौँ है त, आफ्नै बाटो वही वही लागेर सर मस्तीमा छ, अति नै मजा। अप्टिकल बाटो के जानु होइन, त्यहाँ सेक्सन छ। सर ओह्रालो आउँदैछ कि, त्यही भएर चाहिँ यस यस ए त्यो गरिरहेको छु क्या। आमा ब्रेक लाउनुपर्छ, ब्रेकै लागेन भने त अर्को टेन्सन। अब सरासर यतैबाट लाग्छौँ है त, सुई सुई बाटै बाटो अरे गर्दा हाततिर यतातिर मजाले। अब यतै यता ठ्याक्कै यसको छेउछेउ चाहिँ त्यस्तो उडाउने त्योहरू रहेछ क्या यो सेक्सनमा चाहिँ। घना जङ्गल छ नि त हो, भित्रभित्र गए पनि हुन्छ क्या। म यतै फर्केँ क्या, अलिकति घुमाउरो बाटो कता कता छ त्यहीँतिर घुम्या घुम्या भयो क्या। यता जान्छु उता अर्को त्यहीँ घुमिरहेछ, त्यही भएर यता निस्केर म लागेँ है त। Let's go. यो चाहिँ छोडेर चलाइरहेको छु क्या म ठ्याक्क यसरी होइन, कुदिरहेछ बबाल पिसाउ दामी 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 बबाल छ होइन त। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट पनि गर्नु होला है त। अति मजा आउँछ नि त हो, दामी दामी। वाउ, अगाडि पनि देखाउँछु है तपाईँहरूलाई। सर बबालको छ नि। यस यस यतापट्टि ठ्याक्क अघि यतै आएको थिएँ, फेरि म भित्र छिरेँ क्या। अघि घुमेर म ठ्याक्कै यता पनि आइपुगेको थिएँ। ए दामीको रहेछ यो रुखहरू होइन, अति बाबा पुरा रनिङ गर्नु पनि आइरहेछ। दामी छ दामी। Let's go. अति नै बबालको छ रुखहरू, दामी सर लाग्दैछ अति नै मजा। कस्तो दामीको ठुल्ठुलो रुखहरू, वाउ I like feel. दामी ठाउँमा आए जस्तो फिल भइरहेछ, हेर्नु न दामी लागिरहेको होला है तपाईँहरूलाई पनि। यस यो जङ्गल बिचबिचमा लाग्थ्यो क्या साइक्लिङ गर्दा चाहिँ, अनि यताबाट पनि छ, तर यही बाटो बाटो लाग्दा पनि दामी छ। अलिकति बाटो चाहिँ ग्राभिल छ क्या, ग्रेभिल गरेको अलिक घान्द्राङ घुम्नु त्यसकै लागि बनाएको होला सायद होइन, फिटनेसको लागि भए त पुरै त्यो हुन्छ क्या तपाईँहरूको भाइब्रेसन दिन्छ क्या, कत्रा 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 गरिरहेको छ दामी रुखहरू, ठुल्ठुलो रुखहरू अझै पनि छ, अति मजा। यसभित्र छिर्ने सेक्सनहरू छ पुरै। Let's go. कुदा यस दामी पाराले कुदाउनु पऱ्यो नि होइन, यत्तिको त उकालो आयो क्या अब दामी। अब एकछिन रोक्छौँ है त, अब त मजा हुन्छ क्या उकालो ओह्रालो आउँदाखेरि। ओह्रालोमा पाइदलै चलाउनु पर्दैन क्या, ओह्रालो छ क्या यो चाहिँ, हेर्नु है त अत्तिको मजा आएको। हेर फिटनेस गरिरहेछ बुढो बाहरू पनि देख्नुभयो, साइक्लिङ गरिरहेछ। यस दामी बुढो बुढो मान्छे नि एक्सर्साइज गर्नुपर्छ नि त। सो let's go sir. यस बाबा अति नै मजा। Let's go. Peace out. माया गरिदिनु होला है त तपाईँहरू पनि है, सस्तो नै धन हो, त्यसैले फिटनेस गर्नुहोस् के होइन। टाइम कति छ तपाईँहरूले पनि यसो फिटनेस त गर्नु पऱ्यो नि, अलिकति हगाउनु पऱ्यो। यता छिराउँ क्या, यता नै बाटो छ क्या, छैन रहेछ।
फिट हुनु पऱ्यो नि त, चट्ट लगाएर। कस्तो हेऱ्यो त मलाई त यार, मन पऱ्यो क्या हो भनेर भन्न पाएँ म आफूले आफूलाई। Let's go sir. हेर्नुहोस् साइक्लिङ गर्ने, दौडिने, यस दौडिनै छोड्यो यहाँ बहिनीहरू दौडिन थालिरहेको थियो। मोटी त मोटी, धेरै मोटी रहेछ दिदी बहिनी, यहाँको दिदीबहिनीहरू मेरो यो देखेर नदौडायो क्या, मर्नी गरेर दौडिएर आउँदै थियो। यता जाउँ क्या होस्, उतै जाउँ, किन सिधा सिधा उता जाउँ कि भनेको, तर नजाउँ, अलिकति तलतिरबाट छिराउँला। त्यो दिदीबहिनीहरू फेरि फर्केर दौडिँदैछ यतापट्टि, यता र उता दौडिरहेको रहेछ क्या दामी पाराले। सर आम्बो धेरै टाढा घना जङ्गलबाट है अब इन्डियनतिर आइपुग्यो जस्तो लाग्छ, तर पनि हेर्नु न बिचमा कोही पनि छैन यहाँ चाहिँ। फेरि म यता छु, क्यामेरा साथमा छ, अनि यो जङ्गल छ, तर भित्रभित्र गए पनि हुन्थ्यो हुन त, तर भित्र अलिकति हिलो रहेछ क्या आज, हिजो बेलुकातिर पानी परेर, नत्र भने भित्र शीतलमै कुदाउन मजा हुन्छ, मजा चाहिँ यतातिरबाट सर। अब त इन्ड पोइन्टतिर आइपुग्यो जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ। अलिकति कुदाउँ, अझै आइपुग्यो पो रहेनछ हो, आइपुग्न पुग्न चाहिँ लागेको रहेछ। यताबाट जाउँ क्या सेक्सनतिर, चट्ट दिदीबहिनीहरू आउँदै रहेछ जङ्गलतिर घुम्न, उतातिर लाग्छौँ सर लागेर होइन, फिटनेस गर्न आएको होला। हाम्रो जङ्गलतिर पनि कसरी आएको त सर ल त्यो नै भइसक्यो।